नमस्ते सम्पूर्णमा है। आज हामी यस कालिम्पोङको परागनमा छौँ। तपाईँहरूले तपाईँको फ्रेममा देखिरहनु भएको छ, हामी पेदोङ पञ्चायत समितिबाट म स्वयं किरण मुखिया छु भने है, दिदी पञ्चायत समितिबाट सुश्री सुषमा छेत्री हुनुहुन्छ, लगायत पेदोङ ग्राम पञ्चायतका सम्पूर्ण टोली यहाँ हामी एकसाथमा छौँ। यो किन छौँ भन्दा चाहिँ आगामी चुनावलाई विशेष मध्यनजर गरेर है, हाम्रो प्रार्थी अलायन्स उम्मेद्वार हाम्रो बीजेपीको प्रार्थी श्रीमान भरत छेत्रीज्यूलाई विशेष बहुमतमा जिताउनको निम्ति हामी एकजुट भएका छौँ। यही सिलसिलामा आजसम्म पनि इन्डिपेन्डेन्ट समूहमा बसेर आउनुभएका हाम्रो पेदोङका समस्त हाम्रो पञ्चायत टिम मेम्बरहरू हिजोबाट र आज पनि हामी माझ बीजेपीमा सामेल हुनुभएको छ। त्यसको लागि उहाँहरूलाई विशेष म बीजेपी पार्टीबाट र स्वयंको पक्षबाट हृदयबाट नै स्वागत जनाउन चाहन्छु। र विशेष यहाँ उपस्थित हुनुभएकामा, हामीमा सामेल हुनुभएकामा हाम्रो प्रधान म्याडमले के तपाईँहरूलाई भन्नुहुन्छ?
विशेष गरेर सबैलाई नमस्कार है। र हामी यस पार्टीमा जोडिन हिजोदेखिको चाहिँ जोडिन लागेको छौँ र अब यसमा चाहिँ हामी अब तन मन धन दिएरै हामी यसमा चाहिँ यो पार्टीको जुन चाहिँ भोट है, एमपी इलेक्सन छ, यसमा चाहिँ हामी एमएलए इलेक्सन छ जुन चाहिँ है, एमएलए इलेक्सनमा चाहिँ हामी हाम्रो पेदोङको जति पनि ग्राम पञ्चायत र समिति मिलेर हामीले निर्णय लिएको छौँ। यसलाई चाहिँ हामी एउटा भव्य रूपमै एउटा विजयी बनाउने हामी सोचेका छौँ। पनि इन्डिपेन्डेन्टमै यो हामी इन्डिपेन्डेन्टमा बस्दा चाहिँ यस्तो खालको भयो कि हामीलाई यता पनि अब अर्को पार्टीले पनि हामीलाई बोलाउनुहुन्थ्यो है, यता पनि बोलाउनुहुन्थ्यो। हामी सबैलाई नै अब हुन्छ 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 भन्दै हामी चाहिँ एउटा बसिरहेको थियो। तर अब हामी चाहिँ यस्तो खालको भयो कि अब हामी कुनै पनि काम चाहिँ अब हामीले खुलस्त रूपमा गर्नु सकेनौँ, किनभने हाम्रो माथि अब टाउके नै नभएपछि है, अब हाम्रो त एउटा घरै अब एउटा राम्रोसँगले नभएकोले, इन्डिपेन्डेन्ट भएकोले गर्दा चाहिँ अब जसले पनि अब जतैततै पनि अब हामीलाई घरि यता घरि उता जसले पनि नचाहिरहने नै गरेको थियो है। अब त्यो तालमेल पनि हाम्रो मिलेको थिएन। घरिको हाम्रो हाउस भत्काउने है, हाउस भत्काएर अब फल्नाले पो अब तपाईँहरूको हाउस कब्जा गर्ने भनेर भनिरहनु भएको थियो। घरिको अर्को हाउस गठन गरेर है, अब हामीलाई चाहिँ त्यो खालको भइरहेको थियो। घरिको एकजना मेम्बर लगिदियो अरे, घरिको अर्को मेम्बर लगिदियो अरे, त्यो खालको भइरहेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी सम्पूर्णले सोच्यौँ कि अब हामी चाहिँ के गर्ने भनेर चाहिँ हामीले एउटा सोच्दै थियो। त्यो सोच्दा सोच्दा ठिकै हामीलाई अब यहाँनिर अब जुन चाहिँ है भरत दादाले अब एउटा एमएलए इलेक्सन खडा गर्ने भनेर है, अब बीजेपी पार्टीबाट एउटा राम्रो एउटा हामीले क्यान्डिडेट पनि राम्रो पायौँ है। अब उहाँसँग त अब हामी सानैदेखिको अब चिनाजाना हो, त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई एउटा विश्वास पनि रह्यो कि बीजेपी पार्टीले चाहिँ अब कुछ गरिदिन्छ होला है, आफ्नो एउटा गुनासो हामी पनि राखौँ न भन्दाखेरि हामीले यहाँनिर आएर राख्दाखेरि अनि गाउँको समस्त है मेरो एरियाको एरिया मेम्बर मतलब हुन्छ है, गाउँको मानिसहरूलाई मैले एक दुईजनालाई सोद्धा पनि उहाँहरूले पनि होइन तपाईँहरूले कुनै न कुनै निर्णय लिनुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यही निर्णय अनुसार चाहिँ आज हामी यहाँ छौँ र आज हामी हाम्रो हाउसमा है जो हामीसँग विगतका दिन केही महिना अगाडि चाहिँ हामीसँग साथमा छुटेको साथी थियो है, र उहाँलाई पनि हामीले आजको दिनमा चाहिँ लिएर हामीले आएको छौँ है, र उहाँ पनि स्वयं हामीसँग हुनुहुन्छ है। यसले गर्दाखेरि चाहिँ हामी पेदोङको टोटली हामीले जुन चाहिँ हाउस थियो, हामीले जुन चाहिँ इन्डिपेन्डेन्ट हाउस फर्म गरेको थियो, उहाँ चाहिँ अहिले सबै नै हामी एकमुष्टमा आजदेखिको चाहिँ अब बीजेपी पार्टीलाई नै हामी समर्थन दिनेछौँ।